स्वागत छ आज तपाईलाई 18 एपिसोडमा। आज पनि केही सत्य कथाहरू लिएर आएको छु हजुरको माझमा। र आजको पहिलो घटना पठाउनु भएको छ मलाई रोहनजीले। अब उहाँकै पर्सपेक्टिभबाट यो कथा सुरु गर्छु। यो घटना चाहिँ हामी सानो हुँदाखेरिको घटना हो। म चाहिँ सानैदेखि एकदमै चञ्चले किसिमको थिएँ। घर होस्, क्लास होस्, मार्केट होस्, जता पनि बिठाई गरी छाड्ने किसिमको थिएँ। एकचोटिको बिठाई सुनाउँछु। मसँग एउटा खेलाउने टाइपको साँप थियो। त्यो खेलाउने साँपले मैले आफ्नो छिमेकीहरूलाई डराउने कोसिस गरेँ, तर कोही खासै नडराएपछि म निराश भएँ। त्यसपछि एउटा तरकारी बेच्नेवाला अङ्कल आइराख्नु भएको देखेँ। म चाहिँ माथि रेलिङमा बसिरहेको थिएँ। मलाई त्यो अङ्कलले देख्नुभएको थिएन र आफ्नै सुरमा गाउँदै हिँड्दै गर्नुभएको थियो। तब अङ्कल ठ्याक्कै म भएको ठाउँको मुनि आउनुभयो। मैले त्यो खेलाउने साँप त्यो अङ्कलको तरकारी बेच्ने टोकरीमा राखिदिएँ अनि यसरी राखिदिएँ कि त्यो खेलाउने साँपको पुच्छर उहाँको आँखाको अगाडि देखियोस्। अनि मैले एउटा मोबाइलमा साँपको साउन्ड प्ले गरी त्यो मोबाइल पनि टोकरीमा राखिदिएँ। अनि त्यसपछि त्यो अङ्कलले साँपको पुच्छर देख्नुभयो र दायाँ बायाँ डरले हल्लिन थाल्नुभयो। अङ्कल दायाँ जाँदा त्यो पुच्छर दायाँ आउने, बायाँ जाँदा त्यो पुच्छर बायाँ आउने गयो अनि अङ्कल झनै डराउनु भयो। अनि त्यसपछि आफै त्यो अङ्कलको नजिक गएँ अनि त्यो खेलाउने साँपको भनिदिएँ। बिचरा त्यो अङ्कल यति सोझो कि अहिलेसम्म थाहा छैन कसले गरेको यो भनेर, अनि सोध्नु नि भएन। चुप लगाएर त्यो मोबाइल र खेलाउने साँप फाली जानुभयो। साथीहरूमा म सबैभन्दा शैतान थिएँ। यो त भयो मेरो इन्ट्रोडक्सन। अब तपाईँलाई यो कथा सेयर गर्दाखेरि साथीहरूले नाम नभनै भनेको छन्, त्यसैले मेरो बाहेक कसैको नाम भन्दिनँ म। र अब आउँछु म घटनातर्फ। एक दिन हामी लोकिडम खेलिरहेका थियौँ अनि खोज्ने पालो मेरो थियो। अनि एउटा एकदमै सुनसान घरमा हामी लुकिडम खेलिरहेका थियौँ। अनि सबैजना चाहिँ त्यो घरको बाहिर लुकिरहेका थिए एकचोटि, तर मलाई थाहा थिएन कि, त्यही भएर म चाहिँ त्यो घरभित्र खोज्न गएँ। त्यो घर कस्तो थियो भने त्यो घरमा बेसमेन्ट पनि थियो अनि सेकेन्ड फ्लोर पनि थियो अनि होइन first floor second floor basement थियो कि। अनि म चाहिँ त्यो घरको भित्र गएँ तिनीहरूलाई खोज्न। सबै ठाउँमा खोजेँ होइन, अनि फर्स्ट फ्लोर सेकेन्ड फ्लोरमा खोजेँ, लास्टमा बेसमेन्ट बाँकी रह्यो। अनि बेसमेन्टभित्र गएँ। अनि बेसमेन्टभित्र जाने बित्तिकै एकदमै अँध्यारो कोठा थियो कि। अनि त्यो ढोका पनि खोल्न एकदम गाह्रो भइरहेको थियो। अनि ढोका बल्ल तल्ल गाह्रो गाह्रो गरी खोलेँ होइन। मैले चाहिँ के सोचेँ भने तिनीहरू चाहिँ ढोका भित्रैबाट एकदमै फोर्सले बन्द गरिरहेका छन् होइन, म आउनै नसकौँ भनेर होइन। अनि त्यही भएर मैले फोर्सले ढोका चाहिँ ढकालिदिएँ। तर ढकालेपछि जे देखेँ मैले त्यो कहिले पनि बिर्सिनँ क्या। एउटा मान्छेको लास झुन्डिरहेको थियो होइन, त्यो पनि रोपमा झुन्डिरहेको थियो, डोरीमा झुन्डिरहेको थियो। त्यसको मुखतिर हेरेँ मैले। अनि मुखतिर हेर्दाखेरि आँखा सेतो छ होइन, अनि यसरी मुस्कुराइरहेको देखेँ कि मैले। अनि त्यसले आफ्नो मुन्टो यस्तो क्र्याक्क गरेर बङ्गायो। म त्यहाँ स्वाट्टै भागिहालेँ। यो घटना चाहिँ साँझको घटना थियो कि। अनि हामी एकछिन लुकिडुम खेलेर घर जाने सोचेको थियौँ। अनि मेरो त सातै गयो। अनि म चाहिँ चिच्याएर गएँ कि त्यहाँबाट केही नभनिकन चिच्याएर गएँ। अनि मेरो साथीहरू पनि निस्किए कि, जहाँ लुकिरहेको थिएँ त्यहाँबाट निस्केर आएँ कि। अनि म चाहिँ घर गएँ अनि ज्वरोले सिकिस्त भएँ। यो घटना। Thank you रोहनजी, हजुरले यो कथा पठाउनु भएकोमा। अबको नेक्स्ट घटना चाहिँ मलाई सुशीलजीले पठाउनु भएको हो। उहाँको शीर्षक रहेको छ जङ्गलको किचकन्डी। उहाँको पर्सपेक्टिभबाट म सुरु गर्छु त्यो स्टोरी। मेरो नाम सुशील हो। म अहिले 6 क्लासमा पढ्छु। यो चाहिँ मेरो नभएर मेरो साथीको स्टोरी हो। उसले जसरी भन्यो त्यसरी म कथा सुनाउँछु। त्यो साथी र म बेलुका खेल्नको लागि भेट्थ्यौँ। उसले भन्छ कि सुशील, तँलाई त मेरो लाइफस्टाइल थाहा नै छ। म बिहान 7 बजे उठ्छु, त्यसपछि दाँत माझ्यो अनि थोरै पढाइ गर्यो अनि ब्रेकफास्ट अनि 8:15 स्कुल हिँड्छु। मेरो घरदेखि स्कुल 30 मिनटको बाटो हो। तँलाई त थाहा नै होला नि सुशील।
मैले भने, अँ थाहा छ, के भयो र? अनि मेरो साथीले भन्न थाल्यो, अब मेरो क्लासको बारेमा भन्छु। क्लासमा 30जना स्टुडेन्ट्सहरू छन्। टिचरको बारेमा कुरै गर्न मन लाग्दैन, त्यसैले म केही भन्दिनँ। केटीहरू बाहेक 90% केटाहरू सब बदमास। एउटा इन्सिडेन्ट भन्न मन लाग्यो। अनि मैले उसलाई बिचमा रोकेर सोधेँ, किन मलाई यो सबै कुरा भनेको? उसले भन्यो, पख्न सुशील, म भन्दैछु। उसले सुरु गर्यो, हाम्रो क्लासमा एउटा केटा छ, नाम भन्दिनँ, सरनेम मात्र भन्छु, पुन हो उसको सरनेम। त्यसलाई 3-4 जना क्लासकै बदमास केटाहरूले घेरे। सुरुमा एउटा बदमास केटा पुनको अगाडि आयो, एक थप्पड हान्यो अनि भन्न थाल्यो, ओए हाम्रो पैसा किन नदिएको भन्दै एक थप्पड फेरि हान्यो। अनि पुन जसले थप्पड खाइरहेको थियो उसले भन्यो, मम्मीले पैसै दिनु भएन। ती चारजना गिल्ला हाँसे। अनि जसले थप्पड हानेको थियो त्यसले इसारा गरे पछाडिको 3जना मध्ये एउटालाई, अनि त्यो पछाडि मध्ये एउटा केटाले रुलर दियो। अनि फेरि अगाडिको बदमास केटाले इसारा गर्यो पुनको हात समात्नको लागि। अनि अगाडिको केटाले भन्यो, त कराइस या फेरि कम्प्लेन गरिस् भने स्कुल बाहिर गएपछि बच्दैनस् भन्दै पुनको दुइटै हातमा रुलरको चुचो भाग पुनको दुइटै हातमा रगड्न थाल्यो। त्यो हुँदाखेरि म फर्स्ट बेन्चमा थिएँ, आफ्नो क्लास वर्क गर्दै थिएँ अनि तिनीहरू पछाडिको लास्ट बेन्चमा थिए। त्यही भएको हो भनेर त्यो साथीले मलाई भन्यो। अनि मैले सोधेँ, किन यो सब मलाई भनिरहेको त नि? पख्न यार सुशील, भन्दैछु त। त्यसपछि ती चारजना केटाहरू मथिम आए अनि केही नभन भन्ने इसारा गरी त्यहाँबाट गए। अनि म पुनथिम गएँ अनि त्यसलाई सोधेँ, किन यस्तो गरेका हुन् तिमीलाई भन्दाखेरि पुनले भन्यो, मैले क्रिकेट म्याचमा बेट लगाएको थिएँ यिनीहरूसँग, अनि यिनीहरूले त्यो बेट जिते अनि मैले पैसा दिएन। मलाई त बेटिङ गर्न पनि मन थिएन भन्दै अलिअलि रुन थाल्यो पुन चाहिँ। पुनलाई मैले पानी दिएँ अनि आफ्नो बेन्चमा केही वास्ता नगरे जसरी बसेँ। अनि त्यही बेलुका म आफ्नो घर जाने थिएँ। अब चाहिँ घटनाको कुरा गर्दैछु भन्दै मैले चाहिँ त्यो साथीलाई रोकेँ कि अँ त नि, अनि के भयो भन्न? त्यही त भन्दैछु त सुशील, सुन्न। अनि म मेरो घरको बाटो चाहिँ जङ्गलको बाटो थियो कि, अनि चौतारीको बाटो थियो कि एउटा चौतारी थियो कि एउटा। अनि चौतारीमा चाहिँ एउटा केटी यत्तिकै बसिरहेकी थियो कि। अनि म त्यो केटी हुँदै हुँदै गइरहेको थिएँ। त्यो केटीले चाहिँ मलाई आफ्नो नामले बोलायो कि म छक्क परेर त्यसलाई हेरेँ। को हो तपाईँ भनेको मैले त्यो केटीलाई। अनि त्यो केटीले भने, म यहीँ गाउँकी हो, यसो हावा खान आएकी हुँ। अनि मैले भने, मसँग के काम पऱ्यो त, मलाई किन बोलाउनु भएको? होइन, मसँग साथी छैन, त्यही भएर तिमी मसँग आएर कुरा गर न भनेर भन्न थालेँ। अनि मैले भने, हो र, साथी छैन, तर मलाई अलि हतार छ नि त, म त घर जान लागेको नि त, घर गएन भने त मम्मी बाबाले मलाई कराउनुहुन्छ भने होइन। अनि एकैछिनको कुरा हो, 5 मिनटको कुरा हो, 5 मिनट कुरा गरेर जाउँ न, मलाई मेरो साथी छैन क्या कोही पनि, मलाई आफ्नो दुःख पोख्न छ भनेर। अनि त्यो केटीले भने कि तिमी पनि आफ्नो दुःख पोखेर जाऊ न भने होइन। मैले पनि ल त नि ह्या भनेर अनि त्यहीँ बसेँ होइन। मलाई पनि थकाइ लागिरहेको थियो कि हिँड्दा हिँड्दै, दिनभरिको स्कुलको थकान पनि थियो, अनि त्यो बाटो पनि हिँडेको 15 मिनट भइसकेको थियो, अब अझै आधी बाटो थियो, ल त नि भनेर त्यहीँ बसेँ। त्यो केटीले आफ्नो दुःख भने। त्यसपछि मलाई पनि त्यो पुनको घटना भन्न मन लाग्यो त्यो केटीलाई कि पुनसँग यसो यसो भयो। अनि त्यो केटीसँग मैले आज्ञा मागेँ अनि म त्यहाँबाट गएँ कि आफ्नो घरको बाटोतिर लागेँ। भोलिपल्ट ती जुन 3-4 जना केटाहरूले पुनलाई सताएका थिए नि, ती 3-4 जना केटाहरूको त हात खुट्टा भाँचिएको, कसैको कसैको आँखा फोडिएको, कसैको ढाड भाँचिएर लाइक will चेयरमै आउन पर्ने यस्तो स्थिति आइरहेको। त्यो देखेर त मलाई दङ्ग पनि परेँ अनि थोरै खुसी पनि लाग्यो कि हो यस्तो गर्नेहरूलाई यस्तै हुनुपर्छ भन्ने सोचेँ। अनि सेकेन्ड दिन आयो। अनि सेकेन्ड दिन आएपछि ह्या मलाई सब किन घटना सुनाएको त नि भनेर मैले भनेँ कि मैले मेरो साथीलाई, हे सुशील सुन्न यार, मेरो घटना अझै अझै बाँकी छ के, अझै बाँकी भएपछि तैँले आफै बुझ्छस्, ल सुन।
त्यसपछि सेकेन्ड दिन आयो। सेकेन्ड दिन आएपछि म फेरि स्कुल गएँ। पुन चाहिँ एकदम ह्याप्पी थियो। एहे, त्यो केटाहरूलाई त्यस्तो भयो, राम्रो भयो भनेर खुसी भइरहेको थियो। अनि सबैलाई मिठाई बाँडिरहेको थियो। अनि त्यो केटाहरू अब केही गर्न पनि सक्थेनन् कि, पिट्न पनि सक्दैनन् त्यो केटालाई, पुनलाई, त्यो मिठाई बाँड्यो भनेर। जस्ट घुरेर हेरिरहेका थिए। मलाई तिनीहरू त स्कुलमा पनि थिएनन् कि, स्कुलमा भए पनि तिनीहरू घुर्ने बाहेक केही गर्न सक्दैनन्, किनकि त्यहाँ कसैको हात भाँचेको थियो, कसैको के भाँचेको थियो, लाइक नराम्रो स्थिति थियो। एक दिन मसँग चाहिँ के भयो भने म चाहिँ टोयलेट गर्दै थिएँ होइन। अनि टोयलेट गर्दै थिएँ, अनि आएर मलाई एउटा केटा ढङ्ग ढकालिदियो। ओए, आँखा हेरेर सक्दैनस् भनेर त्यो केटाले मलाई भनिरहेको कि उल्टै। अनि म चाहिँ हेरे हेरे भएँ, अब यसैले मलाई ढकालिरहेछ अथवा यसैले मलाई भनिरहेछ भनेर। अनि मैले चाहिँ केही रियाक्सन पनि दिइनँ कि, रिस चाहिँ एकदम उठिरहेको थियो होइन, तर लडाइँ गर्न मन थिएन मलाई, लडाइँ गर्ने किसिमको थिइनँ म। बेलुका घर फर्किने बेलामा चाहिँ त्यो केटीलाई सेयर गरेको त्यो कुरा। त्यसकै भोलिपल्ट त त्यो केटाको त आँखै अन्धो भइसकेको, त्यो केटा त अन्धो भएछ। म त झनै झस्किएँ, जे कुरा पनि मैले केटीलाई सेयर गर्छु, सबै केटाहरूलाई के न के भइरहेको हुन्छ होइन, यो केटी को हो भनेर म चाहिँ एकदम विचार आयो कि। आयो तेस्रो दिन, अनि मैले भगवान्को सामग्रीहरू अलिकति लुकाएर ब्यागमा होइन स्कुलमा लिएर गएँ होइन। अनि त्यो दिन त केही घटना भएन स्कुलमा। अनि सामग्रीहरू लिएर आएर अनि मालाहरू लाउन थालेँ। अनि जब म त्यो बाटोबाट जान थालेँ, त्यो केटी त्यहीँ थिए कि, बसिरहेकी थिए। अनि मैले माला लगाएँ, अनि त्यसपछि हनुमान चालिसा चलाइदिएँ। अनि त्यो केटी चाहिँ गायब भयो कि त्यहाँबाट। म त तिमीसँग दोस्ती गर्न खोजेको, तिमीले मलाई किन यस्तो गर्यो भनेर गायब भयो कि। अनि म त्यहाँबाट भागेँ। अनि सबै कुरा मम्मीलाई सेयर गरेँ। अनि मम्मीले मलाई धामी झाँक्री कहाँ पठाइदिनु भयो। धामी झाँक्रीले भन्यो कि राम्री किचकन्याले यसलाई यसको पछाडि लागेको रहेछ, त्यो किचकन्या राम्री रहेछ होइन, नराम्री खालको भएको भए यसलाई मारिसक्थ्यो, तर किचकन्याले केही नि गरेन भनेर दाइ। अनि मैले भनेँ कि मेरो साथीलाई, ए तँसँग यस्तो घटना भएको, त्यही भएर पो तँ कुनै दिन स्कुल आएको थिएनस् भनेर मैले भनेँ कि होइन त्यो साथीलाई। अन्त नि सुशील, मसित यस्तो घटना भयो भनेर त्यसपछि हामी खेल्यौँ। अनि त्यसपछि त्यो दिन पनि गयो। बिचरा जुन साथीले मलाई यो स्टोरी सेयर गरेको त्यो पनि अहिले छैन हामी माझ। मतलब त्यो एक दिन गायब भयो कि, कहाँ गायब भयो त्यो थाहा छैन कि। त्यही भएर मैले हजुरलाई यो स्टोरी सेयर गरेको होइन, सायद हजुरमध्ये हजुर मबाट यो स्टोरी धेरै मान्छे थिम जाम, अनि धेरै मान्छे थिम अवेरनेस जाओस् कि कुनै पनि अन्जान केटीसँग बोल्न हुँदैन, त्यो पनि साँझको समयमा। तर हामी केटाहरू त त्यस्तै हौँ होइन, जति केटी देखे पनि बोल्न मन लागिहाल्छ। त्यही पनि अलिकति अवेरनेस फैलाउनको लागि हजुरलाई एक कथा सेयर गरेको मैले। मेरो नाम हो सुशील, अनि यो हो मेरो स्टोरी। Thank you सुशीलजी यो स्टोरी सेयर गर्नुभएकोमा। मलाई पनि लाग्छ अब अलिकति मान्छेहरूलाई थाहा हुन्छ होला होइन, मैले यो स्टोरी सेयर गरेँ भने। यतिका साथ आजको एपिसोड चाहिँ मैले बन्द गर्छु। फेरि भेट्छु हजुरहरूसँग कुनै रोचक नयाँ सत्य कथाहरूसँग। यति भन्न साथ म हजुरहरूलाई बाई भन्छु। Good bye.